श्री बासाखाली मावि साँच्चीकै लक्की रहेछ, म हरेक क्षेत्रबाट हेर्छु। र किनभने यो एउटा यो सोलुखुम्बु जिल्लाको मुटुमा पनि छ र हामी यसो यताउता दायाँ बायाँ फर्किँदाखेरि राम्रै हुने रहेछ, एउटा अनुभव पनि भयो यसपाला। र किनभने साथीहरू यत्रो माया गर्नुहुँदो रहेछ र हाम्रो साथीहरू यत्रो हुनुहुँदो रहेछ। यसैले हामीले जुन हाम्रो उद्देश्य छ, त्यो उद्देश्य पक्कै मिट हुन्छ भन्ने कुरो तपाईँहरूलाई म जानकारी गराउँछु कोषको तर्फबाट। किनभने यसको लागि हामीले अक्षय कोष अगाडि नै हामीले यो गोल्डेन जुबिली 3 महिनाभित्र हामीले अक्षय कोष 14वटा, लगभग 13-14वटा हामीले सङ्कलन गरेका छौँ। त्यसमा 15-16 लाख हामीले जम्मा गरिसकेका छौँ अक्षय कोष मात्रै। र अर्को कुरा के चाहिँ तपाईँलाई म जानकारी गराउँ, स्पष्ट नै म जानकारी गराउँछु। र मेडल, प्रमाणपत्र एउटा कुरा खर्च छ, टेक्निकल कुराहरू पनि छ, त्यसलाई छाप्न ल्याउन ट्रान्सपोर्टेसनमा खर्च हुन्छ। तर पनि अब हाम्रो नठाटिकन भन्दाखेरि स्कुललाई बेनिफिट होस् नै भन्ने हाम्रो चाहना हो। अब गोल्डेन जुबिली धेरैवटा सुनियो देखियो यो एरियामा, सकेसम्म हामीले खर्च बराबर यति उठ्यो र यति पनि सबै खर्च भयो भने चाहिँ हाम्रो चाहना होइन। खर्च तपाईँहरूले कुनै पनि बेलामा आफूले उठाएको पैसा नेपाल राज्यले अथवा यहाँको स्थानीय सरकारले अथवादेखि केन्द्रीय सरकार अथवा स्थानीय अथवा सरकारबाट जो कोहीले पनि सोध्नु सक्नुहुन्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो अकाउन्ट ब्याङ्कमा स्पष्ट छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा। र गोल्डेन जुबिली एउटा मौका भयो, भेटियो, खुसी लाग्यो। यसमा हाम्रो केही कमजोरी भयो पक्कै पनि तपाईँहरूलाई यसमा तपाईँहरूको आलोचना नभनिकन हामीलाई सल्लाह सुझाव लिएर यो स्वीकार्छौँ। र यही क्रममा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अब।